नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। पछिल्लो समय दक्षिण कोरियामा विकसित राजनैतिक उथलपुथलका घटनाहरूले यति बेला विश्वकै ध्यान खिचिरहेको अवस्थामा त्यहाँ राष्ट्रपति युन सुक योलको यात्रामा प्रतिबन्ध लगाइएको छ। गत साता मार्शल ल लगाएको विषयमा योलमाथि छानबिन भइरहेको अवस्थामा योल प्रशासनको कैयौं वरिष्ठ अधिकारीहरूमाथि पनि यात्रामा रोक लगाइएको छ। भ्रष्टाचार मुद्दा विभागका मुख्य अभियोजनकर्ताले योलमाथि यात्रामा रोक लगाउन आदेश दिएका छन्। यसरी विपक्षीहरूले सत्ता कब्जा गर्न मार्शल ल घोषणा गरेकोमा योलमाथि महाअभियोग चलाउन अस्वीकार गरेर सत्तारूढ दलले दोस्रो कु गरेको आरोप लगाएका छन्। सत्तारूढ दलको यो निर्णयलाई विपक्षी दल डेमोक्रेटिक पार्टीका नेता पार्क चान डेले गैर कानुनी असंवैधानिक कार्य भन्दै दोस्रो राजद्रोह र कुको संज्ञा दिँदै यसलाई तुरुन्तै रोक्न पनि उनले सत्तारूढ दलसँग आग्रह गरेका छन्। उता योलले प्रधानमन्त्री हान डुक सु र पार्टी प्रमुखलाई सत्ता हस्तान्तरण गर्न सहमति जनाएको खबरहरू पनि बाहिरिरहेका छन्। त्यसैले आज हामी दक्षिण कोरियामा राष्ट्रपतिको यात्रामा किन प्रतिबन्ध लगाइयो तथा प्रधानमन्त्रीलाई शक्ति सुम्पने दक्षिण कोरियाली राष्ट्रपतिको फैसला लगायतका पछिल्लो समय दक्षिण कोरियामा विकसित भएका राजनैतिक उथलपुथलका घटनाका बारेमा चर्चा गर्नेछौँ। दक्षिण कोरियाली अधिकारीले सोमबार राष्ट्रपति युन सुक योलमाथि विदेश यात्रामा प्रतिबन्ध लगाएका छन्। भ्रष्टाचार अनुसन्धान निकाय प्रमुखले राष्ट्रपति युनमाथि विदेश यात्रामा प्रतिबन्ध लगाउन आदेश दिएको योनहाप समाचार संस्थाले जनाएको छ। राष्ट्रपति युनमाथि अनुसन्धान सुरु भएको सन्दर्भमा उनले कोरिया छाडेर अन्यत्र जान नपाउने भएको रोयटर्स र योनहाप एजेन्सीलाई उद्धृत गर्दै टाइम्स अफ इन्डियाले लेखेको छ। युनमाथि महाअभियोग लगाउने प्रसंग कोरियामा चलिरहे तापनि हाललाई भने उनी महाअभियोगबाट बच्ने देखिए तापनि सुरक्षा कानून लगायतका विषयमा अनुसन्धान चल्ने निश्चित प्राय नै देखिएको छ। दक्षिण कोरियाको कानून मन्त्रालय अन्तर्गतको आप्रवासन सेवा आयुक्त वेई साङ अपले संसदीय सुनवाईका क्रममा पनि राष्ट्रपति युनमाथि विदेश यात्रामा प्रतिबन्ध लगाइएको बताएका छन्। युनसँगै उनको प्रशासनका थुप्रै उच्च अधिकारीहरूमा पनि यात्रा प्रतिबन्ध लगाइएको छ। राष्ट्रपति युनले गत साता अप्रत्याशित रूपमा संकटकालीन मार्शल ल लागू गरेपछि उनीमाथि छानबिन भइरहेको छ। युनले घोषणा गरेको सैनिक शासन केही घण्टामा नै त्यहाँको संसदले उल्ट्याइदिएको थियो। त्यसपछि युनले आफ्नो कदम फिर्ता लिएका थिए। त्यस लगतै युन विरुद्ध विपक्षी दलका सांसदहरूले संसदमा महाअभियोग प्रस्ताव पेश गरेका थिए। तर उनको दल पिपुल्स पावर पार्टी पीपीपीका सांसदहरूले गत आइतबार भएको महाअभियोगमाथिको मतदान बहिष्कार गरेका थिए, जसका कारण उनी महाअभियोगबाट जोगिएका थिए। यद्यपि विपक्षी पार्टीहरूले यसै हप्ता उनका विरुद्धमा नयाँ महाअभियोग प्रस्ताव दर्ता गर्ने तयारी गरेका छन्। मार्शल लको घोषणापछि दशौं हजार दक्षिण कोरियालीहरू प्रदर्शनमा उत्रिएका थिए। पीपीपीले भने पार्टी नेता र प्रधानमन्त्रीले राष्ट्रपति युनको व्यवस्थित रूपमा पद त्याग नभएसम्म देश सञ्चालन गर्ने बताएका छन्। पीपीपीका नेता हान दोङ हुनले आइतबार सार्वजनिक सम्बोधन गर्दै राष्ट्रपति युनले राजीनामा नदिएसम्म विदेशी र घरेलु मामिलामा संलग्न नहुने बताएका छन्। यता विपक्षीहरूले सत्ता कब्जा गर्न मार्शल ल घोषणा गरेकोमा योलमाथि महाअभियोग चलाउन अस्वीकार गरेर सत्तारूढ दलले दोस्रो कु गरेको आरोप लगाएका छन्। राष्ट्रपति र केही शीर्ष अधिकारीहरू विरुद्ध राजद्रोहको अभियोगमा छानबिन भइरहेको छ। सत्तारूढ दलले बहिष्कार गरेपछि योललाई महाअभियोग लगाउने प्रयास शनिबार असफल भएको थियो। योलले प्रधानमन्त्री हान डुक्सु र पार्टी प्रमुखलाई सत्ता हस्तान्तरण गर्न सहमत भएको भन्दै खबरहरू बाहिरिरहेका छन्। सत्तारूढ दलको यो निर्णयलाई विपक्षी दल डेमोक्रेटिक पार्टीका नेता पार्क चान डेले गैर कानुनी असंवैधानिक कार्य भन्दै दोस्रो राजद्रोह र कुको संज्ञा दिएका छन्। यसलाई तुरुन्तै रोक्न पनि उनले सत्तारूढ दलसँग आग्रह गरेका छन्। त्यसो त दक्षिण कोरियाको संविधान अनुसार असक्षम हुँदैनन् वा उनले राजीनामा नदिए वा पद नछोडेसम्म राष्ट्रपति सरकारको प्रमुख र सेनाको कमान्डर इन चिफ रहन्छन्। तर उनी असक्षम भएको अवस्थामा भने निर्वाचन नहुँदासम्मका लागि अन्तरिम आधारमा नै प्रधानमन्त्रीलाई सत्ता हस्तान्तरण गर्ने गरिन्छ। सुलाई शक्ति हस्तान्तरण गर्नुलाई विपक्षी दलले स्पष्ट रूपमा संवैधानिक उल्लङ्घन भन्दै यसका लागि कानुनी आधार नभएको भनेको छ। त्यसो त दक्षिण कोरियामा जारी पछिल्लो राजनीतिक उथलपुथलका घटनामा सांसदहरूको चर्को विरोधका बीच लागू भएको 6 घण्टामै मार्शल ल फिर्ता भएको थियो। तर उक्त कानून खारेज भएसँगै अवस्था सामान्य बन्ला भन्ने अपेक्षा गरिएकोमा अवस्था झनै बिग्रिएर थप राजनीतिक संकट उत्पन्न भएको छ। मंगलबार मध्यरातमा भएको मार्शल लको प्रयास असफल भए यता हजारौं दक्षिण कोरियालीहरू सडकमा विरोध प्रदर्शनमा उत्रिएर योलको राजीनामा वा महाअभियोगको माग गरिरहेका छन्। शनिबार योलमाथि महाअभियोग योग लगाउने प्रयास असफल भएको थियो भने सत्तारूढ दलले आफ्ना नेता तथा प्रधानमन्त्रीलाई योलको शक्ति हस्तान्तरण गर्ने बताएका थिए। अर्कातर्फ राष्ट्रपति युनले दक्षिण कोरियामा राष्ट्रिय संकट सुरु भएको दावी गर्दै राष्ट्रपति युनले अघिल्लो साता सैनिक परिचालन गरेका थिए, तर संसद र ठूला पार्टीहरूले नै विपक्षमा उभिएपछि उनको सैन्य शासनको योजना असफल भएको थियो। तर अब भने दक्षिण कोरियामा राजनीतिक उतार चढाव सुरु भएसँगै रक्षा मन्त्री सहित केही उच्च अधिकारीहरूको राजीनामा आइसकेको अवस्थामा अब भ्रमणमा समेत प्रतिबन्धको घोषणाले भने राष्ट्रपति युनले थप राजनीतिक संकट भोग्नुपर्ने देखिएको छ।